इमेजिन गर्नुहोस् कि तपाईँले आज एउटा सानो लगानी लगाउनु भयो र समयसँगै त्यसको पैसाको मूल्य बढ्दै गयो। कस्तो लाग्छ हेर्नमा? रमाइलो लाग्छ नि? हो साथी, सेयर मार्केटमा सफल हुनको लागि धेरै एक्सपर्ट हुनु पर्दैन, जस्ट एउटा राइट डिसिजन, राम्रो नलेज र पेसेन्स र त्यसको साथै स्मल स्मल स्टेप्सहरू, त्यति भए तपाईँ सेयर मार्केटमा राम्रो पैसा कमाउन सक्नुहुन्छ। यदि म तपाईँलाई भन्छु कि सेयर मार्केट रिच र एक्सपर्टको लागि मात्रै होइन, यो तपाईँको लागि हो। सुन्दा कस्तो लाग्यो? अनौठो लाग्यो? हो साथी, यो सेयर मार्केट तपाईँको लागि हो। यदि तपाईँले आफ्नो राम्रो गाइडेन्सबाट, यदि राम्रो सही गाइडेन्सले तपाईँ ट्रेडिङ स्टार्ट गर्नुभयो भने तपाईँको सम्पत्ति नसोचेको रूपमा बढ्न सक्छ। यो भिडियोमा म तपाईँलाई नेपाली सेयर मार्केटमा कसरी ट्रेड गर्ने स्टेप बाई स्टेप म भन्नेछु। यो भिडियोको अन्तसम्म बस्नु होला। यदि तपाईँ बिगिनर पनि हुनुहुन्छ भने केही फरक परेन, अन्तिमसम्म तपाईँले बुझ्न सक्नुहुन्छ कि नेपाली सेयर मार्केटमा कसरी ट्रेड गर्ने र यहाँबाट तपाईँको सुरु हुन्छ फाइनेन्सियल फ्रिडमको जर्नी। अब सुरुवात गरौँ तपाईँको ट्रेडिङ जर्नी। हेलो साथीहरू, मेरो नाम हो Amit Jha and I'm a stock market trader and a portfolio manager. Trading start गर्नुभन्दा पहिला तपाईँले तिनवटा कुराको ध्यान दिनुपर्ने हुन्छ। तिनवटा माइन्डसेट। माइन्डसेट भन्नाले के भन्दाखेरि तपाईँको साइकोलोजी। सेयर मार्केटमा तपाईँ छिर्दाखेरि तिनवटा कुरा के ध्यान दिनुपर्छ भने, पहिलो कुरा यो ग्याम्बलिङ होइन, दोस्रो कुरा क्विक मार्केटबाट पैसा कमाउने कुनै स्क्याम होइन, र तेस्रो तपाईँले यसबाट रेगुलर इन्कम कमाउन सक्नुहुन्न।
What?
ल, यो के भन्नुभयो? सेयर मार्केटमा त रेगुलर इन्कम कमाउनलाई त आउँछ नि। हो साथीहरू, तपाईँले जबसम्म बिगिनर र इन्टरमिडिएट ट्रेडर हुनुहुन्छ तबसम्म तपाईँले कहिलेकाहीँ कमाउनुहुन्छ, बट तपाईँले रेगुलर इन्कमको लागि you need to be expert. त्यो चाहिँ तपाईँ at the end of the 2 years 5 years पछि तपाईँ हुन सक्नुहुन्छ र त्यसको लागि कन्सिस्टेन्ट मेहनत चाहिन्छ र डेडिकेसन चाहिन्छ। त्यति भएपछि तपाईँले भोलिको दिनमा रेगुलर इन्कम गर्न सक्नुहुन्छ। जसरी मैले तपाईँलाई भने कि यो स्टार्टिङमा तपाईँको इरेगुलर इन्कम हुन्छ। सो त्यसैले यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ या कतै जब गरिराख्नु भएको छ भने तपाईँले सिधै यो कुरालाई क्विट गरेर तपाईँ सेयर मार्केटमा आउनु हुँदैन। स्टार्टिङमा तपाईँले यसलाई सिक्नुपर्ने हुन्छ। तपाईँले स्टार्टिङमा सुरुमा चाहिँ यसलाई एज अ पार्ट टाइम गर्ने, त्यसपछि 2-3 इयर्स पछि तपाईँले यसलाई राम्रो जानिसकेपछि त्यसपछि यसबाट तपाईँले रेगुलर इन्कम गर्न सक्नुहुन्छ। भन्नुको अर्थ यो हो कि जसरी तपाईँले केही कुरा जसरी डान्सिङको लागि, सिङ्गिङको लागि, यो सब स्किल हो नि, सिक्नलाई टाइम लाग्छ नि। सेयर मार्केट भनेको पनि स्किल हो। यो तपाईँले स्किल बुझ्नुपर्छ अनि मात्रै तपाईँले सेयर मार्केटबाट चाहिँ कमाउन सक्नुहुन्छ। सो सुरुमा तपाईँले सबै कुरा छोडेर एकैचोटि तपाईँले चाहिँ सेयर मार्केटमा आउनु हुँदैन। पार्ट टाइम गर्ने, बिस्तारै राम्रो भएपछि यसलाई प्रोफेसनल इन्कम बनाउन सकिन्छ। सेयर मार्केट भनेको माइन्डसेटको गेम हो। यसमा चाहिँ तपाईँले आफ्नो साइकोलोजिकली एकदमै स्ट्रङ हुनुपर्छ। जसरी तपाईँलाई थाहा छ share market is all about money. त्यहाँ तपाईँले जानुहुन्छ, त्यहाँ तपाईँले यति धेरै पैसा हेर्नुहुन्छ कि तपाईँको दिमाग खराब हुन्छ। सो त्यही भएर सेयर मार्केटमा चाहिँ तपाईँको माइन्डसेट र साइकोलोजी एकदमै स्ट्रङ हुनुपर्छ। सो त्यही भएर तपाईँ जब स्टार्टिङमा जानुहुन्छ तपाईँ सेयर मार्केटमा ट्रेड गर्नको लागि, त्यो बेला एज अ तपाईँ ट्रेनी भएर जानुपर्ने हुन्छ। किन ट्रेनी भन्दाखेरि जब तपाईँ कुनै जबमा जानुहुन्छ नि, तपाईँलाई त्यहाँ के सिकाइन्छ, तपाईँलाई पहिला ट्रेनिङ दिइन्छ, तपाईँलाई त्यहाँको प्रोसेसहरू बताइन्छ कि यो यसरी स्टेप बाई स्टेप गर्ने हो। त्यसरी तपाईँले सेयर मार्केटमा जब पहिलाचोटि ट्रेडिङ गर्नुहुन्छ नि, त्यो बेला चाहिँ तपाईँ एज अ आफूलाई ट्रेनिङ बुझेर तपाईँले त्यहाँ चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यसरी गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई एकदमै धेरै गाह्रो हुनेछ। सो त्यही भएर तपाईँले चाहिँ स्टार्टिङ गर्दाखेरि ट्रेडिङमा तपाईँले पैसाभन्दा पनि प्रोसेसमा फलो गर्नुपर्ने हुन्छ, त्यसमा फोकस गर्नुपर्ने हुन्छ र तपाईँले राम्रो लङ टर्म जान सक्नुहुन्छ। तपाईँले त्यसरी प्रोसेसमा फोकस गर्नु भएन भने तपाईँले हेर्नु भएको छ होला, राम्रो राम्रो ट्रेडरहरूले चाहिँ प्रफिट गर्छन्, माथि गएर पैसाको लोभले त्यो इमोसनलाई कन्ट्रोल गर्न सकेनन् अनि त्यहाँ के गर्छन् भन्दाखेरि माथि गएर बेच्दैनन् एन्ड फेरि त्यो तल झर्छ र तल झरिसकेपछि तिनीहरूले बेच्दैनन् र त्यो ट्रेडर इन्भेस्टर बन्छ। सो त्यही भएर यसमा चाहिँ माइन्डसेट एकदमै इम्पोर्टेन्ट छ। सो सेयर मार्केटमा सक्सेस हुने एउटै मात्रै मन्त्र छ, त्यो हो डिसिप्लिन एन्ड माइन्डसेट। यो त भयो सेयर मार्केटको ओभरअल कुरा। अब स्टार्ट कसरी गर्ने, यसको लागि तपाईँलाई 5वटा कुरा चाहिन्छ। पहिलो ब्याङ्क अकाउन्ट, दोस्रो डिम्याट अकाउन्ट, तेस्रो मेरो सेयर, चौथो सिआरएन नम्बर र पाँचवा broker account. Bank account त नर्मली सबैजनाको हुन्छ नै, जहाँ तपाईँले पैसा आफ्नो डिपोजिट गर्नुहुन्छ। दोस्रोमा आउँछ डिम्याट अकाउन्ट। डिम्याट अकाउन्ट भनेको एउटा यस्तो अकाउन्ट हो जुन चाहिँ डिजिटली तपाईँको स्टकहरूलाई चाहिँ स्टोर गर्नको लागि राखिन्छ। त्यो तपाईँले कुनै पनि ब्याङ्कमा गएर मलाई डिम्याट अकाउन्ट खोल्नु छ भन्नुभयो भने त्यहाँ खोलिदिनुहुन्छ। त्यसपछि तपाईँलाई चाहिन्छ मेरो सेयर। मेरो सेयर भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ सिडिएससीले प्रोभाइड गरेको छ। यसले चाहिँ तपाईँलाई आइपिओ भर्नको लागि र साथै ट्रेडिङ गर्दाखेरि तपाईँको पोर्टफोलियोलाई ट्र्याक गर्नको लागि हेल्प गर्छ। सिआरएन अर्थात् सिएस बार रजिस्ट्रेसन नम्बर, यो भनेको एउटा यस्तो युनिक आइडेन्टिफिकेसन नम्बर हो जसले चाहिँ तपाईँलाई आइपिओ भर्न, राइट सेयर भर्न, एफपिओ भर्नको लागि चाहिँ जुन तपाईँको अमाउन्टलाई ब्लक गर्नलाई हेल्प गर्छ। यो भनेको चाहिँ तपाईँको अमाउन्टलाई ब्लक गरेर राख्छ र भोलिको दिनमा पर्यो भने काटिन्छ, यदि परेन भने फेरि रिटर्न ब्याक हुन्छ। यहाँसम्म आउँदा तपाईँको अकाउन्ट पनि खुल्यो, डिम्याट पनि खुल्यो र तपाईँको मेरो सेयर पनि भयो। अब तपाईँले आइपिओ भर्नको लागि एलिजिबल भइसक्नुभयो। अब तपाईँले आइपिओ भर्नुहुन्छ र तपाईँलाई पर्छ, त्यसलाई बेच्ने कहाँ? बेच्ने हो सेकेन्डरी मार्केटमा। त्यो कसरी बेच्ने भन्दाखेरि ब्रोकरको थ्रु। ब्रोकर भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जसले चाहिँ बायर र सेलरलाई भेटाउँछ। त्यहाँ उनीहरूलाई बाई गर्नेलाई बाई गर्न लाउँछ, सेल गर्नेलाई सेल गर्न लाउँछ र त्यो बिचको बापत उनीहरूले त्यो गराए बापत एउटा कमिसन चार्ज गर्छ र त्यसलाई चाहिँ ब्रोकरेज फी भन्छ। यो सबै हामीले जुन सेयर मार्केटलाई ट्रेड गर्छौँ त्यो हामीले कहाँ गर्छौँ भन्दाखेरि नेप्सेमा गर्छौँ, भनेको नेपाल स्टक एक्सचेन्ज। त्यहाँ गइसकेपछि हामीले एउटा ट्रेडिङ म्यानेजमेन्ट सिस्टम पाउँछ जुनमा चाहिँ हामीले बाई सेल अर्डर राख्न सक्छौँ। यो सबै मैले तपाईँलाई डिटेलमा मैले यसको पहिले भिडियो बनाइसकेको छु, all about share market. So त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट लर्न गर्न सक्नुहुन्छ। र एउटा मेन पोइन्ट, तपाईँले भोलिको दिनमा ट्रेड गर्नको लागि चाहिँ तपाईँले राम्रो ब्रोकर छान्नुपर्ने हुन्छ। राम्रो ब्रोकर भएन भने तपाईँले राम्रो सर्भिस पाउनुहुन्न। भोलिको दिनमा धेरै टाउको दुखाइ हुन्छ तपाईँको पेमेन्ट रिलेटेड इस्युको लागि। सो त्यही भएर चाहिँ राम्रो ब्रोकर छान्नु होला। र अब तपाईँको सबै कुरा रेडी भइसक्यो ट्रेडिङको लागि। अब ट्रेड कसरी गर्ने त? यसको लागि तपाईँले नलेज चाहियो, कन्टिन्युस लर्निङ हुनु पर्यो। अब यो कहाँबाट आउँछ? यो चाहिँ तपाईँले तिनवटा कुराबाट गर्न सक्नुहुन्छ। पहिलो बुकबाट गर्न सक्नुहुन्छ, दोस्रो युट्युब भिडियोजहरूबाट गर्न सक्नुहुन्छ र तेस्रो कसैकोसँग सेयर मार्केटको ट्रेनिङ लिन सक्नुहुन्छ। अब सेयर मार्केटको रिलेटेड बुक्स जुन कि बिगिनरको लागि युज हुने भनेको चाहिँ पहिलो बुक भनेको चाहिँ क्यान्डलस्टिक ट्रेडिङ बाइबल र दोस्रो Technical Analysis of a Financial Market by John Murphy. यति दुईवटा बुक पढ्नुभयो भने तपाईँले एक लेभलको राम्रो नलेज पाउनुहुन्छ। अब दोस्रो कुरा गरौँ युट्युब भिडियोजहरू। युट्युबमा तपाईँ जानुभयो भने फ्रीमा धेरै कुरा सिक्न पाइन्छ। युट्युबमा तपाईँले डिफ्रेन्ट इन्टरनेसनल ट्रेडर्सहरूसँग, इन्डियन ट्रेडर्सहरूसँग र नेपाली ट्रेडर्सहरूसँग पनि सिक्न सक्नुहुन्छ। तर युट्युबको एउटा प्रब्लम छ, के छ भन्दाखेरि त्यहाँ चाहिँ स्टेप बाई स्टेप कसैले बुझाउँदैन, त्यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट टपिक्सहरूमाथि हुन्छ। सो यसको सल्युसन तेस्रो हो, त्यो भनेको तपाईँले सेयर मार्केट ट्रेनिङ लिन सक्नुहुन्छ। र सेयर मार्केट ट्रेनिङ लिने कहाँबाट, त्यो पनि एउटा प्रब्लम छ। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट हेर्नुहुन्छ होला, तपाईँले त्यहाँबाट लिन सक्नुहुन्छ। बट हाम्रो पनि एउटा बेसिक टु एडभान्स भन्ने एउटा ट्रेनिङ सेसन छ, त्यहाँबाट तपाईँले मजाले सिक्न सक्नुहुन्छ। यसमा हामीले बेसिकमा के हुन्छ र एडभान्समा के हुन्छ भनेर यसको लागि चाहिँ हामी डिटेलमा पढाउँछौँ। यसमा चाहिँ तपाईँको मार्केट साइकोलोजीदेखि लिएर क्यान्डलस्टिक प्याटर्न्सहरूदेखि लिएर र डिफ्रेन्ट डिफ्रेन्ट इन्डिकेटर्सहरूको बारेमा पनि हामीले पढाउँछौँ। यदि तपाईँलाई ट्रेनिङ क्लास लिन मन छ भने तपाईँले माथि दिइरहेको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ या तपाईँले त्यसमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो यो क्लास फागुन 1 गतेदेखि सुरु भइरहेछ। माघ 30 गतेसम्म चाहिँ तपाईँले इनरोल भइसक्नुपर्छ। यो फीको रेट हो 5000, तर अहिले डिस्काउन्ट गरेर हामीले 2500 दिइरहेछौँ। र यो ट्रेनिङ भनेको 10 दिनको लागि छ। 10 दिनमा तपाईँले राम्रोसँग सबै कुरा बुझ्न सक्नुहुन्छ। यो क्लास चाहिँ हाम्रो 7 देखि 8 हुन्छ, बिहानको 7 देखि 8 र बेलुकाको 7 देखि 8, 1 घन्टाको क्लास हुन्छ। यो चाहिँ जुममा हुन्छ, तपाईँ आफ्नो घरबाटै पढ्न सक्नुहुन्छ। सबभन्दा राम्रो एडभान्टेज यही छ। ढिला नगरिकन यसमा तपाईँ इनरोल हुनुहोला, तपाईँलाई यसबाट राम्रो बेनिफिट आउनेछ। अब तपाईँ यहाँसम्म आउँदाखेरि तपाईँले नलेज लिइसक्नुभयो सेयर मार्केट रिलेटेड। अब लिइसकेपछि के गर्ने त? सिधै सेयर मार्केटमा ट्रेड गर्न जाने होइन। त्यसको लागि तपाईँले दुईवटा कुरा गर्नु पर्यो। पहिला ब्याक टेस्ट र अर्को फरवर्ड टेस्ट। अब ब्याक टेस्ट भनेको के, फरवर्ड टेस्ट भनेको के? ब्याक टेस्ट भनेको तपाईँले कुनै जुन स्ट्राटेजी बनाउनुहुन्छ नि, जब सिकिसकेपछि त्यसलाई ब्याक टेस्ट गर्ने, पुरानो पास्ट चार्टहरूमा त्यसले कतिको एप्लिकेबल छ, यदि छैन भने त्यसलाई फेरि मोडिफाई गर्ने, त्यसपछि तपाईँले त्यसलाई चाहिँ फेरि राम्रो स्ट्राटेजी बनाएर चाहिँ फरवर्ड टेस्ट गर्ने। फरवर्ड टेस्ट भनेको चाहिँ लाइभ मार्केटमा गएर तपाईँले ट्रेड गर्ने र लाइभ मार्केटमा पनि सिधै एकैचोटि गएर चाहिँ रियल मनी हाल्ने होइन, पेपर ट्रेड गर्ने। अब पेपर ट्रेड भनेको के हो? पेपर ट्रेड भनेको चाहिँ तपाईँले कुनै पनि स्टक किन्नु छ, बाई गर्नु छ भने तपाईँले त्यसलाई सिधै गएर पैसाले किन्ने होइन, पहिला एउटा पेपरमा लेख्ने, सपोज एससिबी मलाई 600 मा किन्नु छ, मेरो स्ट्राटेजीले भन्छ 600 मा किन्नु छ भने 600 मा किन्ने र त्यसपछि त्यसलाई बेच्नु कतिमा छ, टार्गेट कतिको छ र स्टप लस कतिको छ भनेर राख्ने। जस्तै 600 मा तपाईँले बाई गर्नुभयो, 550 स्टप लस राख्नुभयो र त्यसको 700 टार्गेट राख्नुभयो। अब तपाईँ वेट गर्नुहुन्छ पेपर ट्रेड गरिसकेपछि कि अब यसले कति दिनमा तपाईँको मिट गर्छ र जब यसले मिट गर्छ, यदि तपाईँको स्टप लस हिट गर्यो भने स्टप लस हिट भयो, यदि तपाईँको चाहिँ टार्गेट प्रफिट हिट भयो भने टार्गेट प्रफिट हिट भयो भनेर चाहिँ तपाईँले त्यहाँ पेपर ट्रेड गर्ने। यसरी तपाईँले 3 देखि 6 महिना पेपर ट्रेड गर्नुभयो भने तपाईँको रियल मनी पैसा डुब्नबाट बच्छ। यही गल्ती मैले गरेँ, जुन चाहिँ मैले डाइरेक्टली पैसा लगाएँ र त्यसले गर्दाखेरि मेरो धेरै पैसा डुब्यो र यसबाट तपाईँको पैसा नडुबोस् भनेर चाहिँ पेपर ट्रेड गर्नु एकदमै धेरै इम्पोर्टेन्ट छ। र यो गरिसकेपछि तपाईँले भोलिको दिनमा जब तपाईँको पर्फेक्टली तपाईँको स्ट्राटेजीले काम गर्छ तब तपाईँले गएर आफ्नो रियल मनी लगाउने हो र त्यहाँबाट पैसा कमाउने हो। जब तपाईँले सेयर मार्केटको ट्रेनिङ लिनुहुन्छ त्यहाँ तपाईँले चाहिँ दुईवटा कुरा सिक्नुपर्ने हुन्छ, फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिस। फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ तपाईँले कम्पनीको ओभरअल ग्रोथ हेरेर त्यसको पिई, त्यसको नेटवर्थहरू देखेर चाहिँ तपाईँले चाहिँ लङ टर्मलाई इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ टेक्निकल एनालाइसिस भन्ने बित्तिकै टेक्निकल टर्म आउँछ। टेक्निकल टर्म आउने बित्तिकै तपाईँले चाहिँ त्यो कम्पनीकोमा चाहिँ टेक्निकल इन्डिकेटर्सहरू लगाएर तपाईँले त्यसलाई बाई सेल गर्ने हो।
तपाईँले टेक्निकल इन्डिकेटर्सहरू युज गर्न सक्नुभयो, प्राइस एक्सनहरू सिक्न सक्नुहुन्छ, तपाईँले भोल्युम एनालाइसिसहरू सिक्न सक्नुहुन्छ, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट त्यहाँको चाहिँ प्याटर्न्सहरू सिकेर चाहिँ तपाईँले यसमा ट्रेड गर्नुपर्ने हुन्छ। यो दुईवटा कुरा सिकिसकेपछि तपाईँले राम्रोसँग ट्रेड गर्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले बिस्तारै बिस्तारै एक्सपिरियन्स भइसकेपछि तपाईँले चाहिँ प्रोफेसनल एज अ ट्रेड तपाईँले गर्न सक्नुहुन्छ। र यो सिक्दा सिक्दै चाहिँ सेयर मार्केटको दुईवटा टर्म चाहिँ कहिले पनि नबिर्सिनु होला, एउटा बुल र एउटा बियर। बुल पिरियड भनेको चाहिँ स्टकको प्राइस माथि गइरहेको छ र बियर पिरियड भनेको माथिको प्राइस चाहिँ तल आइरहेछ, माथिबाट तल प्राइस झरिरहेछ, त्यसलाई चाहिँ हामीले बियर पिरियड भन्छौँ। र यही बुल र बियरको चाहिँ साइकल चल्दाखेरि चाहिँ मार्केट माथि जान्छ, अलिकति माथि जान्छ, थोरै तल आउँछ, फेरि माथि जान्छ, थोरै तल आउँछ। यसरी गर्दै गरिसकेपछि चाहिँ मार्केटको प्राइस तलबाट माथि इन्डेक्स त्यहाँ माथिसम्म जान्छ। अब यो कुरा आयो इन्डेक्स। इन्डेक्स भनेको के त? नेप्सेको आफ्नो इन्डेक्स छ नि, अहिले सुन्नु होला, अहिले 27 देखि 2800सम्म भइरहेछ। इन्डेक्स भनेको चाहिँ यो समग्र जति पनि कम्पनीहरू छ त्यसको चाहिँ टोटल क्यापिटलाइजेसन गरेर चाहिँ तिनीहरूको चाहिँ एउटा अङ्क बनाइन्छ, त्यसलाई चाहिँ इन्डेक्स भनिन्छ। यसको बारेमा मैले डिटेल भिडियो बनाइसकेको छु, माथि तपाईँले हेरिराख्नु भएको छ होला, त्यहाँ चाहिँ तपाईँले फुल्ली डिटेलमा भिडियो पाउनुहुन्छ, त्यहाँ गएर हेर्नु होला। यदि तपाईँलाई इन्भेस्टमेन्ट गर्नु छ भने फन्डामेन्टल एनालाइसिस सिक्नु होला, यदि तपाईँलाई चाहिँ ट्रेडिङ गर्नु छ भने टेक्निकल एनालाइसिस सिक्नु होला। यति याद राख्नु होला, सेयर मार्केट भनेको क्विक पैसा कमाउने ठाउँ होइन, यो भनेको चाहिँ कन्सट्यान्ट लर्निङ, पेसेन्स र स्मार्ट डिसिजनको एउटा जर्नी हो। So start small, dream big and lets your investment leads to your financial freedom. हाम्रो नेपाली सेयर मार्केटमा धेरै अपर्च्युनिटीहरू छ। सो त्यही भएर चाहिँ अहिलेदेखि तपाईँले सेयर मार्केटमा लाग्नु भने भोलिको दिनमा तपाईँले आफ्नो सक्सेस स्टोरी बिल्ड गर्न सक्नुहुन्छ। सो त्यही भएर start applying IPO, start analyzing companies र त्यसपछि चाहिँ स्टक मार्केटको राम्रो एजुकेसन लिएर तपाईँले हतार नगरिकन सेयर मार्केटमा इन्भेस्ट गर्नु and build your dreams high. र फेलियर्सहरूको लागि चिन्तै नलिनुहोस्, जस्ट आफ्नो रिस्क म्यानेज गर्नु, because failures are just stepping stone to the success. यदि तपाईँ भिडियोको यो पार्टसम्म आइसक्नु भएको छ भनेपछि तपाईँ लर्न गर्नलाई एकदमै इम्पोर्टेन्स दिनुहुँदो रहेछ। So share market is for you. So यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु, जसले हाम्रो मनोबल बढ्छ, र यो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। Till then, keep growing, keep learning, keep investing, keep trading. Happy investing.